नमस्कार सबै मेरा दर्शकहरूमा, म तपाईहरुकै योगा शिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ? आज मैले तपाईहरुलाई शरीर दुखेको बेलामा गर्ने विभिन्न प्रकारका योगासनहरू लिएर आएको छु। त्यसकारण मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, सेयर, कमेन्ट गर्न सक्नुहुनेछ। र यदि तपाईहरु मेरो लाइभमा अथवा मेरो कुनै भिडियोमा अथवा कुनै जोइन हुन सक्नुहुनेछ भने तपाईहरुलाई अझ राम्रो हुनेछ। मैले विभिन्न लाइभ कार्यक्रमहरू पनि गर्ने गर्दछु। अब मैले तपाईहरुलाई बिस्तारै बडी पेन हुने भनेको हाम्रो शरीरमा केही घाइते भएर हुनसक्छ, कहिले बढी काम गरेर हुनसक्छ, कहिले चाहिँ एक्सर्साइज कम भएर हुनसक्छ, कहिले धेरै एउटै अवस्थामा उभिराखेर एउटै कामहरू गरिराखेर अथवा फेरि धेरै कारणले गर्दा बडीमा चाहिँ बातको मात्रा चाहिँ बढेर पनि हुनसक्छ, जोइन्ट पेनहरू चाहिँ हुने चाहिँ बातको कारणले पनि हुनसक्छ। र त्यहाँ धेरै रिजनहरू छन्। सबभन्दा पहिला तपाईँले रिजन पत्ता लगाउनु होला, के कारणले मेरो बडी पेन भइरहेको छ। त्यसपछि मैले तपाईँलाई त्यो बडी पेन गर्नको लागि सजिला उपायहरू आजको यो भिडियोमा चाहिँ समावेश गरेको छु। सबभन्दा पहिला तपाईँहरूले क्याट काउ पोज गर्न सक्नुहुनेछ। सास लिनुहोस्, सास फालिदिनुहोस्, सास लिनुहोस्, सास फालिदिनुहोस्, सास फालिदिनुहोस्, सास लिनुहोस्, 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 सास फालिदिनुहोस्। यसले चाहिँ हाम्रो शरीरको प्यारासिम्पेथेटिक नर्भस सिस्टमलाई, भेगस नर्भलाई चाहिँ एक्टिभेट गर्नको लागि र नेगेटिभ हर्मोनलाई कम गर्नको लागि पनि सजिलो हुनेछ। सास लिनुहोस्, सास फालिदिनुहोस्, सास लिनुहोस्, सास फालिदिनुहोस्, सास लिनुहोस्, सास फालिदिनुहोस्, सास लिनुहोस्। अब बिस्तारै तपाईँहरूलाई फेरि मैले अर्को योगासनतर्फ केन्द्रित गर्दछु। तपाईँले थोरै बिस्तारै पछाडि झुक्ने आसना यसरी हात क्ल्याप्स गरेर सास लिँदै 1 2 3 नर्मल सास 1 2 3 4 5 6 7 8 9 10। यो पनि एकदम गर्दनहरू खुलाउनको लागि एकदम राम्रो योगासना पर्छ। त्यसपछि तपाईँले बटरफ्लाई पोज गर्न सक्नुहुनेछ। यो चाहिँ टेन्सन रिलिजको लागि, हिप एरियाको लागि। 1 2 3 4 5 6 7 8 9 10। यसरी 1 2 3 4 5 6 7 8 9 10। यसरी गरिराख्नु, 5-10 मिनट चाहिँ गरिराख्नु होला। यो पनि राम्रो हुन्छ। यसरी अगाडि झुक्न सक्नुहुन्छ, अगाडि पनि झुकेर बस्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 गर्नुहोस्। यसरी बिस्तारै तनक्क गराउनुहोस्। त्यसपछि फेरि तपाईँहरूले अर्को योगासनाको लागि अश्व सञ्चालन आसना गर्न सक्नुहुनेछ। यसरी 1 2 3 4 5 6 गर्नुहोस्। फेरि यसरी यहाँ राख्नुहोस्। 1 2 3 4 5 6। फेरि बिस्तारै 1 2 3 4 5 6। फेरि सास फालिदिनुहोस्। 1 2 3 होल्ड 2 3 4 5 6। यस्तै गरेर अर्को साइडमा पनि टेन्सन रिलिज गरिदिनुहोस्। यो एरियामा दुखाइले कम। 1 2 3 4 5 6 7 8 9 10। सास फाल्नुहोस्। 1 2 3 होल्ड 2 3 4 5 6 7 8 9 10। फेरि 1 2 3 4 5 6 7 8 9 10। सास जानुहोस्। 1 2 3 4 2 3 4 5 6 7 8 9 10। सास जानुहोस्। 1 2 3 hold 2 3 4 5 6 7 8 9 10 गर्नुहोस्। अब बिस्तारै तपाईँलाई सुतेर गर्ने योगासन बिस्तारै साइडमा द्राड आसनामा जानुहोस् र फेरि सेतुबन्ध आसना गर्नु होला है। सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3, सास फालिदिनुहोस् 1 2 3, सास फेरि फाल्दै जानुहोस्, सास लिँदै आउनुहोस् 1 2 3। यो एकदमै राम्रो हुन्छ है हिप एरियाको लागि, पेन रिलिजको लागि। सास लिनुहोस् 1 2 3, सास फाल्दै जानुहोस् 1 2 3, सास लिँदै जानुहोस् 1 2 3, सास फाल्दै जानुहोस् 1 3, सास लिँदै आउनुहोस् 1 2 3, सास फाल्दै जानुहोस् 1 2 3, सास लिँदै जानुहोस् 1 2 3, सास फाल्दै जानुहोस् 1 2 3, सास फाल्दै जानुहोस् 1 2 3, सास फाल्दै जानुहोस् 1 2 3, सास लिँदै आउनुहोस् 1 2 3, सास फाल्दै जानुहोस् 1 2 3, सास लिँदै आउनुहोस् 1 2 3, सास फाल्दै जानुहोस् 1 2 3 गर्नुहोस्। र अब बिस्तारै तपाईँहरूले ह्याप्पी बेबी पोज पनि गर्न सक्नुहुनेछ यसरी। यो पनि एकदमै राम्रो हुन्छ। 1 2 3 4 5 6 7 8 9 10। यस्तो बडी पेनिङ भएको बेलामा चाहिँ शरीरमा बात बढी भएको हुनाले हामीले बढी रिल्याक्सेसनका योगा पोस्चरहरू बढी गर्नुपर्ने हुन्छ। यसमा फेरि तपाईँहरूले बिस्तारै यस्तो ह्याप्पी बेबी सञ्चालन आसना पनि गर्न सक्नुहुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। यस्तै गरी अर्को साइडबाट पनि क्लकवाइज र एन्टी क्लकवाइज गर्न सक्नुहुनेछ। त्यसै गरी फेरि सुप्तबद्ध कोणासन, यो 5-5 मिनट गर्नुहोस् है। मैले यहाँ छोटो भिडियो फेरि तपाईँलाई लामो हुन्छ, तपाईँलाई बोर हुन्छ भनेर मैले भिडियो छोटो छोटो बनाएको छु, तर तपाईँले यसलाई लामो समयसम्म गरिदिइराख्नु होला। 1 2 3 4 5 6 यस्तै गर्नुहोस्। अब बिस्तारै शवासनमा रिल्याक्स गर्नुहोस् कमसेकम पनि 10 मिनटसम्म। अब बिस्तारै साइडबाट फेरि यो शशाङ्क आसना गर्न सक्नुहुनेछ। यो पनि एकदम राम्रो हुन्छ भेगस नर्भ, प्यारासिम्पेथेटिक नर्भ्सको लागि। यी आसनाहरूमध्ये कुनै पनि आसनाहरू तपाईँलाई जुन सही लाग्छ ती आसनाहरू गर्नुहोस्, तपाईँको बडी पेनिङको लागि एकदमै सहयोग हुनेछ। तपाईँले ट्राई गरेर हेर्नुहोस् र मेरो यो भिडियोलाई चाहिँ विभिन्न साधकहरूसम्म, दर्शकहरूसम्म पुर्याउनको लागि सेयर गरेर पनि सहयोग गर्नुहुनेछ भन्दै म बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन, bye bye, have a nice day, bye bye.